हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु, एकदमै फिट एन्ड फाइन छु। सो राइट गाइज, आज चाहिँ म आफ्टर लङ टाइम पछि म भ्लग गर्दैछु। म एकदमै खुसी छु कि एकदमै खुसी भइरहेको छु। अनि ट्याक्क आज चाहिँ हेर्न सक्नुहुन्छ चिरिच्याट्ट परेर होइन, कपाल सपाल कोरेर एकदमै झिल्के भएर हिँडिरहेको छु। अनि सो गाइज, आज चाहिँ म कता जाँदैछु भनेर चाहिँ तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नु हुनेवाला छ। सो गाइज, आज चाहिँ हाम्रो तिजको दिन होइन, आज तिजको रमिता हेर्ने दिन। अनि सो आज चाहिँ अब म माथि आरखोर्कातिर जाँदैछु है, हाम्रो स्कुलतिर जाँदैछु। ट्याक्क लाएर आरखोर्का चाहिँ आज रमाइलो मेला लाग्दैछ होइन, हिजो मोटीखानतिर पनि लाएर छ। अनि सो हिजो चाहिँ हामी जान पाइएन किनकि हिजो पानी परिरहेको थियो। अनि लाइक आज पनि पानी परिरहेको थियो कि अहिलेसम्म पानी परिरहेको थियो, हेर्न सक्नुहुन्छ। दिन चाहिँ अहिले घाम लागिरहेको छैन, अहिले पनि पानी पर्ला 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 जस्तो भइरहेछ क्या। अनि सो अब चाहिँ म माथि आरखोर्कातिर जान आँटेको एक्लै है, कोही साथीहरू पनि होइन। अनि साथीहरूलाई पनि भनेको मानेनन् है, किनकि उनीहरू बिजी रहेछन् साथीहरू चाहिँ। अनि त्यही भएर अब साथीहरू बिजी भए पनि अब म आज यत्रो समयसम्म होइन भ्लग गरेको थिइनँ। अब त्यही भएर आज माथि आरखोर्कातिर जाऊँ, यसो रमाइलो समाइलो हेरौँ। आज यस्तो बबाल इन्जोय गर्नुपर्छ केटा होइन साथीहरू। सो आजको भ्लग चाहिँ यस्तो बबाल हुनेवाला छ। सो अब म माथितिर जान्छु अनि ट्याक्क लाएर माथितिर जानुपर्ने हुन्छ। आज च्वाक च्वाक केटीहरू पनि हेर्नुपर्ने हुन्छ, आरखोर्काकी छिमेकीहरूलाई पनि हेर्नुपर्ने हुन्छ, यस्तो बबाल हुन्छ गाइज। ल let's see, अब चाहिँ हामी निस्किन्छौँ। अनि ट्याक्क अहिले चाहिँ म यो खड्डामा छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि चारैतिर जङ्गल छ कि। अनि जङ्गलको बिचबाट मैले भ्लग सुट हानेको, किनकि मैले घरबाट पनि भ्लग गर्न सक्थेँ। अनि लाइक घरबाट चाहिँ मैले हिजो अस्ति नै बनाइसकेको थिएँ कि। अनि आज चाहिँ नेचुरल भाइब्समा होइन, ट्याक्क जङ्गलबाट भ्लग हानौँ शान्त वातावरणमा भने चाहिँ आज म ट्याक्क लाएर जङ्गलबाट भ्लग गरेको है। अब let's see, अब हामी माथितिर जान्छौँ। अब माथितिर गएपछि अनि एकछिनपछि अनि भेटौँला। अनि सो गाइज, म चाहिँ किनकि मैले किन भ्लग गरिरहेको थिइनँ भन्दाखेरि यत्रो समयसम्म चाहिँ हल्का लाइक मेरो काम पनि बनिरहेको थिएन। अनि हल्का मेरो साउन्डमा समस्या थियो कि, हल्का मेरो भोइस चाहिँ अलिक कम कम आएको जस्तो देखियो मेरो भिडियोमा हेर्छ भिडियोमा चाहिँ। अनि त्यही भएर पनि मैले भ्लग गरिरहेको थिइनँ। अनि आज चाहिँ लास्ट तिजको दर खाने दिन, सबैजनालाई शुभकामना है, ह्याप्पी तिज है सबैजनालाई। दाजुभाइ दिदीबहिनीहरू चाहिँ व्रत बसिराख्नु भयो होला, आफ्नो आफू अब बिहा गरेपछि चाहिँ राम्रो बुढो पाऊँ होइन, राम्रो पोइ पाऊँ भने चाहिँ बस्नुभयो होला। सो राम्रै पाउनु होला भन्दै होइन। अब हामी त केटा मान्छे त व्रत पनि बसिन्न होइन, ट्याक्क मासु भात खाने बस्ने रमाइलो गर्ने यस्तै हो साथीहरू। अनि सो गाइज, आज चाहिँ यस्तो रैला हुन्छ नि साथीहरू, म सोचेको पनि होइन आज बबालै हुन्छ। अब let's see, अब हल्का माथितिर गएपछि भेट्छु। अब यस्तो जङ्गलको त तपाईँहरूलाई के देखाइराख्नु होइन, तपाईँहरूले देखिराख्नु भएको छ मेरो भ्लगहरूमा पनि थुप्रै जङ्गलहरू देखाइरहेको छु मैले चाहिँ पुरानो पुरानो भिडियोहरूमा पनि। अनि हल्का म माथितिर गएपछि भेट्छु साथीहरू। Let's see, अब माथितिर गएपछि भेटौँला। ल गाइज, चिप्लो बाटो यस्तै हो, अब माथि गएपछि भेटौँला है। सो गाइज, अहिले चाहिँ म माथितिर आउँदै थिएँ होइन, माथितिर आउँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ बाटोहरू चाहिँ यस्तो भइरहेछ कि म जाने बाटो चाहिँ यही नै हो। हेर्न सक्नुहुन्छ काउली पलाएर है, यस्तो पानी नै पानी छ बाटोभरि। अनि म तपाईँहरूलाई आज एउटा नौलो कुरो देखाउँछु बजारमा बस्ने साथीहरूको लागि है, गाउँघरमा बस्ने साथीहरूले त देखिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ यस्तो खोलै खोला छ कि यहाँ त सेती गण्डकी भारसीभन्दा पनि ठुलो छ। अनि ट्याक्कै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बाँसबाट ट्याक्क ट्याक्क बाँस छेडेर है यसरी पानी लाउनु भएर छ, बाबाले बनाएर छेड्नु भएर कि बाँस चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ यो बाँसलाई छेडे चाहिँ बाँसबाट पानी लाउने कुलो बनाउनु भएर चाहिँ, यता पानी तार्ने कुलो बनाउनु भएर चाहिँ त्यो खेतको लागि होला सायद होइन। ट्याक्कै यहाँ त कुलो खन्ने लाँदाखेरि गाह्रो पऱ्यो नि त, अनि त्यही भएर चाहिँ यस्तो बाँस छेडे चाहिँ बाँसबाट पानी तार्नु भएर चाहिँ है। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ बवाल मान्छेको दिमाग त हो साथीहरू है, हेर्न सक्नुहुन्छ। अनि सो गाइज, यस्तो छ बाटोहरू चाहिँ छालामाला। अनि सो गाइज, आज चाहिँ हाम्रो गीतको प्रतियोगिता पनि हुन्छ है, कुनै कहाँका मान्छेहरूले जित्नुहुन्छ, कुन क्लबले जित्छ है, यस्तो बवाल हुन्छ कि लास्टै दामी नै हुन्छ आज चाहिँ। अनि हेर्न सक्नुहुन्छ रातभरि पानी परिरहेको थियो कि आज चाहिँ ओभरै रातभरि पानी नै पानी परिरहेको थियो, त्यही भएर हेर्न सक्नुहुन्छ जतासुकै पानी नै पानी छ कि साथीहरू। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल let's see, म चाहिँ अहिले माथि यो सिमपानीमा आइसकेँ, यसलाई चाहिँ सिमपानी भन्छ यो ठाउँलाई चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो जङ्गल छ, यस्तो ट्याक्कको यस्तो बवाल छ नि, यतापट्टि कुहिरै कुहिरो है, चट्ट लाएर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। अब म माथितिर गएपछि भेट्छु। सो गाइज, यो चाहिँ सिमपानीको भ्यू हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ सिमपानीको भ्यू यस्तो दामी छ कि सिमपानीको भ्यू ट्याक्क लाएर। सो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ लिचीको बगान हो है, यो सब लिचीको घारी हो कि, पुरै लिचीका रुखहरू हुन्। हेर्न सक्नुहुन्छ यस्तो दामी देखिरहेको छ नि लिचीको रुखहरू है, हरियो कि आम्बो यस्तो धानै धान छ नि त। यतापट्टि माथि हेर्न सक्नुहुन्छ कुहिरो, आम्बो यस्तो बवाल देखिरहेको छ यार आज चाहिँ। ल सो अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ। सुरु हुने ठाउँ चाहिँ यता माथि हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ गाडी रोकिरहेको छ।
अब चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। आज एकदमै रोइला हान्नुपर्ने हुन्छ कि बाबाले भ्लग हान्नुपर्ने हुन्छ। आफ्टर लङ टाइम पछिसम्म मैले भ्लग बनाएको थिइनँ दामी तरिकाले। अनि ट्याक्क आज चाहिँ भ्लग हानेर बवाल गर्नुपर्ने हुन्छ होइन गाइज। यसले मलाई एकदमै छुरी फुरी हान्दै दाइ तपाईँको 1.6 मिलियन हुनसक्छ सब्सक्राइब भन्दै यो भाइले चाहिँ। ल हामी चाहिँ अब यहाँ हलमा छिर्छौँ ट्याक्क। अब माथि चाहिँ त्यहाँ अगाडि गएर भिडियो खिच्नुपर्ने हुन्छ। साला 11 बजेबाट सुरु हुन्छ भनेको, सुन सुन केटा, आज यहाँ 11 बजेबाट सुरु हुन्छ भनेको कार्यक्रम। अहिले कति बज्यो? अहिले कति बज्यो केटा? घडी छैन तिम्रो छ। ल अहिले चाहिँ सायद अहिले चाहिँ 1 बज्न लागिसक्यो, अझै कार्यक्रम सुरु भएको छैन। अब यस बेला कार्यक्रम सुरु गरेर अब बेलुका चाहिँ रात पर्छ नि त होइन, टाइम हुन्न त, टाढा टाढाको मान्छेहरू आउँछन्, उनीहरूलाई चाहिँ गाह्रो हुने भयो। त्यो चाहिँ एकदम मलाई रमाइलो लागेन त्यो कुरा चाहिँ। बन्दै हेर्न पुरा यो भाइसँग लग पर्छ कि यार मेरो। ल सो राइट गाइज, म चाहिँ अहिले आइसकेँ, म पढेको स्कुलमा आइसकेँ। ट्याक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ म पढेको स्कुल होइन, पुरानो स्कुल। ट्याक्क तपाईँहरूलाई देखाइदिउँ भनेर यस्तो भएछ अहिले चाहिँ। म पढ्दा चाहिँ अहिले खासै पहिला राम्रो थिएन, अहिले चाहिँ पुरा डिजाइनहरू गरेर होइन ट्याक्क लाएर पछाडि हेर्न सक्नुहुन्छ, चित्रहरू बनाएर उभरि बवाल बनाउनु भएको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अफिस थियो पहिला, अहिले चाहिँ यता सरेछ अफिस। त्यो चाहिँ 1देखि 6देखि 10सम्म पढ्ने क्लास भइहाल्यो होइन। अनि यहाँ चाहिँ एउटा थुम्को छ, यहाँ चाहिँ ग्राउन्ड जस्तो छ खेल्ने। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ पहिला फुलसुल सारेको होइन, ट्याक्क लाएर यस्तो भएछ। अनि यहाँबाट चाहिँ एउटा भ्यू स्यु देखिन्छ ट्याक्क लाएर है, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ यतापट्टि चाहिँ सर लाएर। ल त्यही नै हो गाइज, अब चाहिँ म यहाँबाट निस्किन्छु, किनकि म आज एक्लै आइदिएको के। कार्यक्रम हुँदैछ चट्ट लाएर, अब कार्यक्रम सरम हेर्नुपर्छ होइन कि कसो अङ्कल? यसो हेलो गरिदिनु यता, उतापट्टि हाम्रो अङ्कल यतापट्टि पनि हुनुहुन्छ। ल ल धन्यवाद। सन्चै हुनुहुन्छ के अरे?
हजुर।
ल ल हुन्छ, हस् धन्यवाद। ल ल यहाँ यसो अङ्कलसँग कुराकानी गरेको। अहिले त तपाईँ नाच्नु होला नि अङ्कल?
हजुर।
हजुर हजुर हजुर। ल ल अहिले नाच्नु होला नि, अहिले यस्तो यस्तो नाच्ने गीत बज्छ त्यहाँ।
हजुर।
हजुर।
त्यसको लागि नाचाइको कार्यक्रम पनि छ हाम्रो र तिजको प्रतियोगितामा एकदम राम्रो छ र हेरौँ अब डान्समा कस्तो हुन्छ।
ल ल हस् अङ्कल, ल ल धन्यवाद। ल ल सो अङ्कलले आफ्नो भनाइहरू पनि राखिसक्नु भयो। र साथीहरू अब चाहिँ यहाँ कार्यक्रम सुरु हुँदैछ। तलतिर चाहिँ हल्का अहिले कति बजे, 11 बजेबाट हो भन्ने थियो टाइम चाहिँ, अनि 11 बजिकन 12 बजिसक्यो। अनि 12 बजीसम्म पनि कार्यक्रम सुरु भइरहेको छैन कि आज चाहिँ। अनि कार्यक्रम सुरु नभइसकेपछि चाहिँ हल्का म यसो माथितिर स्कुलतिर जाऊँ त, अब स्कुलतिर गएर एकछिन घुम्छु ओर्छु होइन, धेरै दिनपछि स्कुलतिर आउँदैछु भनेर चाहिँ हल्का म स्कुलतिर यसो चियो चासो गर्न आएको। अनि चियो चासो गरिराख्दा चाहिँ अब हाम्रो अङ्कल देखिनु भयो एकदमै, अहिले अङ्कल पनि नाच्नुहुन्छ होइन। ट्याक्क तल चाहिँ राष्ट्रिय गान बजिरहेछ। अब यस्तो कुन स्कुल गाल जित्छ त्यो चाहिँ अब हामी एकछिन पछि हेर्छौँ। ट्याक्क लाएर केटाहरू आएनन्, जे होस् एक्लै भयो भने जे होस् मलाई इन्जोय भइरहेछ होइन। केटाहरू त कोही पनि आएनन्, जस्ट केही छैन, एक्लै भए पनि हल्का इन्जोय हान्नुपर्छ। अहिले दिदीहरू पनि आउनुहुन्छ होला तलतिरबाट, ठिक छ। ल राष्ट्रिय गान बजिसक्यो, अब सुरु हुन्छ होला सायद। अब म तलतिर जान्छु र तलतिर गएर भिडियो सिडियो यताउति खिच्नुपर्ने हुन्छ होइन। मान्छेहरू नाच्छन्, छरछिमेकीहरू होइन, केटीहरू नाच्छन्, ठिक छ। ल गाइज, ल अब हामी निस्किन्छौँ। यहाँ चाहिँ अगाडि तिनवटा केटाकेटी देखिरहेको छु मैले चाहिँ, यसो भिडियो देखाएको पुरा मुस्कुराइदियो कि आमामा केटी भए चाहिँ यार लजाइरहेछन् है कता कहाँ, तर म चिन्न त चिन्दिनँ, नचिने पनि यसो देखाइदिनु त भनेर चाहिँ देखाइदिएको पुरा शर्म मानेर के। के छ भाइ, के छ, यसो हेलो गर न यता, उता अर्को भाइलाई भन त। किस्मत अङ्कल जाऊँ न तलतिर, जाऊँ न। ए उहाँ आउनुहुन्छ ए ल ल ल ठिक छ ल ल। सो गाइज अब चाहिँ हामी तलतिर जान्छौँ ट्याक्क पारामा, त्यो स्कुलतिरबाट जानुपर्ने हुन्छ हामी चाहिँ, किनकि स्कुलतिर रमाइलो गर्दै होइन यसो बवाल गर्दै हामी जानुपर्ने हुन्छ। स्कुलतिर जान्छु र स्कुलतिर गएर अनि ट्याक्क त्यतैबाट छिर्नुपर्ने हुन्छ हामी चाहिँ, किनकि यताबाट चाहिँ अस्ति नै गइरहेको। ल उता तलतिर गएर छिर्छु र अनि उताबाट चाहिँ जान्छु म पुरा बवाल पारामा। जे होस् हाम्रो गामतिरकालाई हुटिङ हानेरै जिताउनुपर्छ आज, जे होस्। ल ठिक छ, अब म जान्छु यताबाट। हल्का गलबन्दी बेरेको नराम्रो देखिरहेको म हेर्न सक्नुहुन्छ। तलतिर चाहिँ गाडी छ, ट्याक्क बाल दिएन, एउटा स्कुल छ है। पहिला चाहिँ यो 1 देखि 5 सम्म पढ्ने स्कुल हो यो हाम्रो चाहिँ। अनि अहिले चाहिँ यहाँ पढाइ हुन्न अरे सायद होइन, माथितिरै पढ्नुहुन्छ अरे, किनकि यहाँ चाहिँ अहिले तलतिर चाहिँ तल आउन जान गाह्रो भयो भनेर चाहिँ अहिले माथितिरै हुन्छ अरे यहाँको पढाइहरू पनि। अनि पुरा हेर्न सक्नुहुन्छ ट्याक्क लाएर यस्तो पुरै के घाँसै घाँस छ यहाँ चाहिँ, यस्तो दामी देखिरहेको छ। यहाँबाट मैले एउटा फोटो पनि हान्नुपर्ने हुन्छ ट्याक्क लाएर। यहाँ चाहिँ एउटा खेल्ने चिप्लेटी छ होइन, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ चाहिँ एउटा रुख छ होइन, ट्याक्क त्यहाँ चाहिँ पिङ पनि छ। र अब हामी एकछिनमा उता पनि जान्छौँ। र एकचोटि फेरि हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। मैले तपाईँहरूलाई देखाइसकेँ सिनेमेटिकहरू पुरा। पछाडिबाट केटाहरू हाँसिरहेछ है, आज दाँत माझेर आएको पुरा हाँसिरहेछन् यिनीहरू चाहिँ। ल जे होस् ठिक छ। ओहो दाजु, गामतिरको दाइ है, अब दाइलाई यसो देखाइदिउँ भनेको दाइ चाहिँ पुरा शर्म मानेर मुख छोपिदिएर। ठिक छ, केही मतलब छैन मलाई। यतापट्टि हाम्रा भाइहरू छन् पुरा। आमामामा कस्तो राम्रो देखिएको हेर यो भाइ। आम्बो केटी 50वटी पट्टिन्छन् क्या हो। यतापट्टि चाहिँ हाम्रा केटाहरू भइहाल्यो, मेरा भाइहरू भइहाल्यो, मेरा इष्टमित्र भइहाल्यो, मेरा छिमेकीहरू भइहाल्यो, यी फुच्चा फुच्चीहरू चाहिँ। अब ठिक छ यहाँ ल यसो देखाइदियो नि त पारा।
ठिक छ।
यो चाहिँ के अरे पशुपति शर्माको भान्जा कि गायककारको भान्जालाई भेट्दैछु म आज।
भान्जा या
म एकदमै खुसी भइरहेको छु। नमस्ते नमस्ते। अरे आज पशुपति शर्माको भान्जा। ओ भाइ साहब, मलाई पनि कलाकार बनाइदिएन भाइ,
अब कसरी बनाउँ त नि, म पशुपति शर्माको मामाको भान्जै त भएन अब।
मलाई यसो भेटाइदिन पऱ्यो है मामासँग एक दिन।
ल ल हुन्छ ल।
ल म पनि मामासँग यसो एउटा गीत गाउँदै हिँड्छु कि पुरा ए ए हामी त यस्तै हो गुरु ए ए ए भन्दै चाहिँ हामी चाहिँ हिँड्नुपर्ने हुन्छ ट्याक्क लाएर होइन। सो गाइज, सो हामी चाहिँ आइसक्यौँ है, कार्यक्रम सुरु हुने ठाउँमा आइसकेँ म चाहिँ, किनकि कार्यक्रम सुरु हुने चाहिँ यही घरमा रहेछ, यही हाम्रो स्कुलको हलमा।
भतिजै फेरि
ठिक छ, हलमा होइन, ठिक छ। अब चाहिँ हामी एकछिन जान्छौँ, अहिले सुरु भइरहेको रहन्छ कि अझै सुरु भएर रहन्छ यहाँ चाहिँ।
हार्दिक अनुरोध गर्दछु।
अनि यस्तो छ साथीहरू होइन, ट्याक्क लाएर यस्तो छ यहाँ चाहिँ, ट्याक्क पारामा।
हालसम्म दर्ता भइरहेका समूहहरू यस प्रकार छन्।
त्यो चाहिँ हाम्रो स्कुलको ग्राउन्ड भइहाल्यो होइन। अब चाहिँ म यतातिर जान्छु।
जनआदर्श।
अगाडि चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी यहाँभित्र पस्नुपर्ने हुन्छ। मान्छेहरू चाहिँ पहिला चाहिँ लास्टै धेरै हुन्थे, आज चाहिँ किनकि मान्छेहरू निकै कम छन्, हल्का मान्छेहरू पानीले गर्दा पनि होला सायद है। अब चाहिँ म अगाडि गएर भिडियो खिच्नुपर्ने हुन्छ ट्याक्क लाएर।
सम्पूर्णमा मैले पुनः।
धन्यवाद हाम्रो दिदीबहिनी समूह गैरापट्टिलाई।
अब हामी यतातिर जानुपर्ने हुन्छ हाम्रो स्कुलतिर च्याट्ट लाएर। यो चाहिँ मेरो पुरानो स्कुल हेर्न सक्नुहुन्छ। ओहो के हो नेट सेट नि जोडे खान क्या यहाँ त। ओहो
यो हाम्रो पुरानो यहाँ अन्डरग्राउन्ड हेर्दाखेरि त अन्डरग्राउन्ड जस्तो।
ओहो फोटो खिच्ने तरिका गाइज नयाँ स्टाइलमा। हजुर ए नहाल्ने। ल गाइज हेर्न सक्नुहुन्छ दिदीहरूको फोटो खिच्ने तरिका नयाँ स्टाइलमा। आमामामा ओहो हजुर यसो फोटो खिच्थ्यौँ भनेर आएको के अरे। ल हेर्न सक्नुहुन्छ। के छ भाइहरू ठिक छ? ल यसो हाई गर नि त यसो भ्लगमा। ल ठिक छ ल। आमामा दिदीहरू फेरि ओहो ए गिरिस दिव्य भन्ने।